यो देश सिध्याउने ग्रान्ड डिजाइन हो। युक्रेनको लडाइँमा त एउटा जेलेस्की थियो, यो नेपालमा त तीनटा जेलेस्की तयार गरियो। ती तीनटा जेलेस्कीको अहिले नयाँ शक्ति तयार भएको छ। यो नयाँ र पुरानो केही पनि होइन, यो विशुद्ध यो राष्ट्रमा गृहयुद्ध बनाउने आइडिया हो, ग्रान्ड डिजाइन विदेशीको।
विदेशीको।
यी दुइटैले जित्दा यो राष्ट्रलाई फाइदा चाहिँ देख्दिनँ मैले। अब पुरानो शक्तिले देश सिद्ध्याउन सकेन, नयाँ शक्ति निकालियो भने आलेन बालेन अब रवि सबी कुलमानहरू ल्याएर नयाँ शक्ति देखाइयो भने त्यहाँ चलखेल गर्न पाइने र बालेनजी झापाबाट लड्ने, अर्कासित लड्ने, उसित लड्ने, यो लडाइँको लागि मात्रै लड्दै हुनुहुन्छ। यो राष्ट्रको निकास दिनलाई लड्न खोज्नु भएको जस्तो मलाई लाग्दैन। त्यहाँ राष्ट्रवाद मैले देख्दिनँ। यो नेपालको भूमिले विश्वलाई बचाउने भूमि हो, विश्वलाई राजनीति सिकाएको भूमि हो। अब पनि यो नेपालबाट राजनीति विश्वलाई गर्न सिकाउनु पर्ने भूमि हो। यहाँ आफै विदेशका राजनीतिक सूत्रहरू ल्याएर विदेशवाद लिएर आएर म यहाँ लडेर यो तमासा देखाउन राम्रो हुँदैन। मैले यो जेनजी आन्दोलनको उदाहरण पनि त्यो विदेशवादी नीति नै हो। यसमा नेपालवाद 1% पनि छैन। 84को चुनावलाई 82मा ल्याउनको लागि गरेको हो र?
दर्शकबिन्दु, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग धर्मपाल कह गुरु वशिष्ठ तथा श्याम वर्मा वशिष्ठ गुरु हुनुहुन्छ। गुरु स्वागत छ हजुरलाई।
धन्यवाद।
गुरु, आज हामी हजुरकोमा चाहिँ अहिले पछिल्लो नेपालको राजनीतिक समसामयिक विषयमा चाहिँ केही कुराहरू सोधौँ होइन, के छ राजनीतिक भविष्य भन्ने विषयमा चाहिँ थोरै बहस गर्न गइरहेका छौँ। अहिले गुरुले कसरी लिइराख्नु भएको छ नेपालको राजनीतिक जुन जेनजी आन्दोलनपछि अलिकति उथल पुथल भयो नेपालको राजनीति, कसरी हेरिराख्नु भएको छ यो आन्दोलनलाई अथवा अहिलेको राजनीतिलाई?
कस्तो छ भने यसमा विभिन्न किसिमका राजनीतिक दलहरू यो नेपालमा उत्पादन गरी विदेशका वाद, माओवाद विदेशवाद, लेनिनवाद विदेशवाद, कङ्ग्रेसवाद विदेशवाद र निरपेक्षवाद विदेशवाद, यी सबै विदेशबाट सञ्चालन भएका यी वादहरू नेपालमा प्रवेश गराएर नेपालको नेपालवाद नचलाएर विदेशवाद चलाएको हुँदा यी जति पनि अहिले यो राष्ट्रमा आएका समस्याहरू छन्, राजनीतिक समस्या, यी विदेशवादले ल्याएको मात्रै भनेर जान्दछौँ हामीले। किनकि विदेशवादले विदेशीलाई नेपालको माया हुँदैन, उसलाई आफ्नै राष्ट्रको माया हुन्छ। हाम्रो नेपालको वाद वैदिक साम्यवाद राष्ट्रगुरु योगी नरहरिनाथले तयार गर्नुभएको थियो। 2004 सालमा राष्ट्रगुरु योगी नरहरिनाथ नियुक्ति भएपछि, राष्ट्रगुरु भएपछि नेपालमा नेपालवाद प्रवेश गराउनुपर्छ भनेर कति पहल गर्नुभयो। लगत्तै 7 सालबाट बेलायतमा उत्पत्ति भएको कङ्ग्रेसवाद भारतको कलकत्ता हुँदै बीपी मार्फत नेपालमा कङ्ग्रेसवाद पस्यो। त्यसपछि यो राष्ट्रमा समस्या आउन सुरु भयो, विदेशवाद प्रवेश गर्यो। अहिले यो जेनजी आन्दोलनको उदाहरण पनि त्यो विदेशवादी नीति नै हो। राष्ट्रवादी स्वाभिमानी नेपालीहरूका छोराछोरी क्याम्पस स्कुलमा पढ्न गएका छोराछोरीहरूलाई उचालेर एउटा मिडियाको बन्द गरिएको बहाना ल्याएर यस्ता कुकृति कार्यहरू यो विदेशवादले गराएको हो। असली नेपाललाई माया गर्ने नेपालीका छोराछोरी आएर भदौ 23 गतेको जुन आन्दोलन सुरु गरे, ती नाबालिग बालिकाहरू, ती जेनजी परिवारहरूको मृत्युवरण भयो। मैले सुन्छु 76 कि 78 जनाको मृत्यु भयो भनेर सुन्छु। अनायास ती नेपालीका छोराछोरी मारियो र यो राष्ट्रलाई आगो लगाइयो। सिंहदरबार जस्तोमा आगो लगाउने, संसद भवनमा आगो लगाउने, उच्च न्यायालय सर्वोच्च न्यायालयहरू जलाउने, सबै राष्ट्रसेवकहरूका घरहरू जलाउने यो कार्य एकले मात्रै गरेको छ, त्यो हो विदेशवाद। यसमा नेपालवाद 1% पनि छैन।
त्यो आन्दोलन त नेपालीहरूले गरे होइन, होइन गुरु?
नेपालीलाई
नेपालीहरू त्यसमा सहभागी भए,
उचालिएको हो। यो नेपाली उचालिन नहुने। सबैभन्दा पहिला यो राष्ट्र नेपाल रह्यो भने न कोही रहने हो, यहाँका यी नेताहरू पनि पार्टीहरू पनि रहने होला। यो नेपाल रह्यो भने न त्यो विदेशवाद ल्याएर यहाँ चलखेल गर्न पाउला। नेपालै रहेन भने कहाँ चलखेल गर्छौ हो तिमीहरूले? यो नेपाललाई त रहन देऊ, यो नेपाललाई बक्स देऊ
चलखेल गर्नको लागि भयो भने रहन दिनु।
मात्र।
गुरु, हिजो मात्र घन्टीघरमा बालेन्द्र र रवि लामिछानेको निकै ठुलो अङ्गमाल भयो होइन?
यो चलखेल नगर्दा उपयुक्त हुन्छ।
अब झापाबाट लड्दैछन् भन्ने हल्ला पनि छ बालेन, के देख्नुहुन्छ यो विषयलाई? केपीसँग लड्दैछन् बालेन?
अब यो बालेनजी, रविजी, कुलमानजी लगायत यी पूर्व पहिलाका पुराना पार्टीजी, पार्टीका प्रमुखज्यूहरू यो नेपालमा राजनीति गर्न थालेपछि देशको अवस्था यस्तो आएको छ। उहाँहरूले अब बालेनजी झापाबाट लड्ने, अर्कासित लड्ने, उसित लड्ने, यो लडाइँको लागि मात्रै लड्दै हुनुहुन्छ। यो राष्ट्रको निकास दिनलाई लड्न खोज्नु भएको जस्तो मलाई लाग्दैन। त्यहाँ राष्ट्रवाद मैले देख्दिनँ, त्यहाँ नेपालवाद देख्दिनँ मैले, त्यहाँ वैदिक साम्यवाद देखेको छैन। बिना पूर्वीय दर्शन वेदको सूत्रमा मार्गदर्शन नभइकन निरपेक्षवाद लिएर जो पनि यो नेपालको भूमिमा लड्छ, सापेक्षवादको लागि कोही लडेको छ भने पक्कै पनि त्यसको बारेमा चर्चा गर्नु उपयुक्त होला। होइन भने यी निरपेक्षवादीहरू त निरपेक्ष धर्म छाडा हो, सापेक्ष धर्म सापेक्षवादी हो।
भनेपछि बालेनजीहरू पनि तपाईँको भनाइ मतलब हिन्दू धर्म स्वीकार्यो, हिन्दू राज्य स्वीकार्यो भने चाहिँ उहाँहरूलाई ठिक हुन्थ्यो भन्न खोज्नु भएको हो कि के हो खास?
हिन्दू मात्रै होइन, वैदिक ज्ञानको ज्ञान लिनु पर्यो। यो राष्ट्रको, यो कुन राष्ट्रमा हामी छौँ, यो कस्तो भूमि हो, यो नेपालको भूमिले विश्वलाई बचाउने भूमि हो, विश्वलाई राजनीति सिकाएको भूमि हो। अब पनि यो नेपालबाट राजनीति विश्वलाई गर्न सिकाउनु पर्ने भूमि हो। यहाँ आफै विदेशका राजनीतिक सूत्रहरू ल्याएर, विदेशवाद लिएर आएर म यहाँ लडेर यो तमासा देखाउन राम्रो हुँदैन। मैले अस्ति नै एकजनाले आयोजना गरेको बैठकमा म गएँ, एकजनाले भन्न पनि भ्यायो त्यहाँ, यो नेपालको वरिष्ठ पत्रकार हुनुहुन्छ, गुरुदेव युक्रेनको लडाइँमा त एउटा जेलेस्की थियो, यो नेपालमा त तीनटा जेलेस्की तयार गरियो। जे युक्रेनको हालत हुँदैछ त्यही हालत यो नेपालमा गराउँदैछन् गुरुदेव। युक्रेनको एउटा जेलेस्की थियो भने नेपालमा तीनटा जेलेस्की तयार गर्दैछन्। ती तीनटा जेलेस्कीको अहिले नयाँ शक्ति तयार भएको छ। मैले चाहिँ नेपालको तीनटा जेलेस्की भनेर जान्दछु भनेर भन्यो। ओहो, म त तर्सेँ।
कसलाई कसलाई भन्नु जस्तो
उसले भनेको अङ्कित गरेको शङ्का चाहिँ मलाई रवि र बालेन कुलमानजीलाई नै लाग्छ, मलाई त्यस्तो लाग्छ उहाँले भन्दा।
उहाँहरूले भन्दाखेरि
तर यस्तो हुन हुँदैन है।
हजुरलाई के लाग्छ व्यक्तिगत रूपमा चाहिँ गुरुलाई चाहिँ अब जस्तो बालेन रविजीको विषयमा जनताले उहाँहरूलाई नयाँ हो, एकदम युवाहरू आवश्यक छ, पुराना दलहरूलाई पुराना नेताहरूलाई विस्थापित गर्न उहाँहरूकै आवश्यकता छ भन्ने अवस्थामा के हजुरलाई के लाग्छ
मेरो सोचमा पनि खै पुराना दललाई विस्थापित गर्नको लागि हो भने त उहाँहरूले अहिले चलिरहेको जो भइरहेको राज्य व्यवस्था 84को चुनावलाई 82मा ल्याउनको लागि गरेको हो र? यो त हो जस्तो लाग्दैन, तर हुँदैछ त्यही। यो सोझा नेपालीलाई ठग्नको लागि मात्रै हो। यो नयाँ र पुरानो केही पनि होइन। यो विशुद्ध यो राष्ट्रमा गृहयुद्ध बनाउने आइडिया हो, ग्रान्ड डिजाइन विदेशीको।
विदेशीको?
म त त्यसै गरी जान्दछु। म अहिलेदेखि होइन, मैले 2036 सालदेखिको राजनीति जान्दछु। म 60 वर्षको बुढो भइसकेँ। 36 सालदेखिको राजनीतिमा आज 82 सालमा आउँदाखेरि मैले यी सबै पाठहरू पढिसकेँ कि हामी राष्ट्रगुरु योगी नरहरिनाथद्वारा प्रशिक्षित उहाँको दर्शनमा वैदिक साम्यवादको दर्शनमा टेकिएर हिँडेको हुँदा वैदिक साम्यवादले यी निरपेक्षवादीको यी चुनाव 84को चुनाव 82मा ल्याउन खोज्नु, पुरानो शक्तिलाई बाइपास गरे भनेर फेरि त्यही पुरानो शक्तिलाई फेरि चुनावमा आह्वान गर्नु, यी सबै दलहरू आएर फेरि चुनावमा उठ्नु, फेरि हामी नयाँ शक्ति तयार गऱ्यौँ भन्नु, यो विशुद्ध यो नेपालमा गृहयुद्ध ल्याउनको लागि डिजाइन गरिएको हो। जस्तै गिरिजाले शाहवंशीय राजा वीरेन्द्रको वंशनाश गर्नलाई के ग्रान्ड डिजाइन, ग्रान्ड डिजाइन भन्थे। अब यो देशै सिद्ध्याउने ग्रान्ड डिजाइन बाहेक त अरू म केही पनि जान्दिनँ।
के जस्तो केपी ओलीले बालेनलाई चाहिँ तिम्रो धरोटी जफत गर्छु भनेको छ झापाबाट, हजुरको भविष्यवाणी के छ?
यो देश सिद्ध्याउने ग्रान्ड डिजाइन हो।
बालेन जित्छन् कि केपी ओली जित्छन् कि?
यी दुइटैले जित्दा यो राष्ट्रलाई फाइदा चाहिँ देख्दिनँ मैले। तर अब नेपाली त हल्लामा हिँड्छन्, भ्रम पत्याउने बानी छ, हल्लाको नेपाली, हल्ला पत्याउने नेपाली भएको हुँदा अब पुरानो शक्तिले देश सिद्ध्याउन सकेन, नयाँ शक्ति निकालियो भने आलेन बालेन अब रवि सबी कुलमानहरू ल्याएर नयाँ शक्ति देखाइयो भने त्यहाँ चलखेल गर्न पाइने र लडामात गर्न पाइने चाहिँ उहाँहरूको त्यो उद्देश्य छ। अब जित्न त दुइटैले जितेर दुइटैले राष्ट्रवादको नीति छैन। मैले केपी ओलीजीलाई तपाईँको यस्तो कन्डिसन भयो ओलीज्यू, वैदिक साम्यवादको नीतिमा तपाईँ जानुपर्छ भनेर मैले त्यो वैदिक साम्यवादको पुरै 100% दस्तावेजै लगेर दिइसकेँ। बालेनज्यूकोमा पनि मैले पुर्याएको थिएँ। अब उहाँहरूले कसरी लिनुभयो, यो विदेशीवादमा नलड्नुहोस्, नेपालवादमा जानुहोस् भनेर मैले सबैलाई यो हाम्रा दस्तावेजहरू, त्यो दर्शनहरू जसलाई वैदिक साम्यवाद नेपालवाद भनेर जान्छ दिएको छु। उहाँहरू आपसमा लड्नुहुन्छ, तर ओलीजीलाई जुन कन्डिसन बनाइयो, जुन हालतमा ल्याइयो, यो यही नयाँ शक्ति उत्पादन गर्नको लागि गरेको डिजाइन हो, यो केही पनि होइन। अब प्रत्यक्ष उहाँकै घरमा गएर मैले तपाईँले विदेशीवाद अपनाउनु भयो ओलीज्यू, हे पूर्व प्रधानमन्त्रीज्यू, यो विदेशवाद त्यागम र नेपालवाद अपनाऊ भनेर मैले सल्लाह त प्रत्यक्ष दिएको हुँ। अब त्यो कुरा उहाँले बुझ्नु। यदि केपी ओलीज्यूले अथवा एमाले त्यो विदेशको वाद छोडेर नेपालवाद अपनाउनु भयो भने केपी ओलीलाई कसैले पनि हराउन सक्दैन। केपी ओली मात्रै होइन, जसले यो नेपालवाद अपनाउँछ, वैदिक साम्यवाद अपनाउँछ, त्यसलाई कसैले हराउन सक्छ। तर वैदिक साम्यवाद अपनाउने यहाँ कसरी देखेको? ने भनेको प्रकृति हुन्छ, पाल भनेको पाल्नेवाला हुन्छ। विश्वलाई पाल्नेवाला भएको हुँदा नेपाल भूमिबाट हामी विश्वमा चिनिन्छौँ, किनकि सबैले यही भूमिबाट विश्वलाई बचाउने कार्य गरे। यसमध्ये अङ्ग्रेजीमा अझै भन्छ Nepal to lead the world, विश्वलाई लिड गर्ने भूमि यो नेपाल हो। यो नेपालबाटै सम्भव छ। त्यसमा पनि विश्वलाई बचाउने सूत्र हामी जानेका वेदमा वर्णित प्रमाणित वशिष्ठ भएको हुँदा यी विश्वलाई आएका साझा समस्या समाधान गर्नको लागि सबैमा म विनम्र अनुरोध गर्दछु। अस्तु, ओम तत्सत आदेश।
हस् गुरु, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
जय हो, जय हो, जय हो। अस्तु।